नमस्कार। नेपालको शेयर बजारमा फेरि एउटा नयाँ अवसर आउँदैछ। आज हामी एपोलो हाइड्रोपावर लिमिटेडले ल्याउन लागेको आइपिओ बारे जान्नै पर्ने सबै कुराहरू विस्तारमा हेर्दैछौँ। ल, जो जो नेपालको शेयर बजारमा नयाँ लगानीको अवसर खोज्दै हुनुहुन्थ्यो नि, उहाँहरूका लागि एउटा राम्रो खबर छ। एउटा नयाँ विकल्प अब बजारमा आउने लागेको छ। हो, एपोलो हाइड्रोपावर लिमिटेडले सर्वसाधारणका लागि आफ्नो आइपिओ निष्कासन गर्दैछ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र विदेशमा रहेका नेपालीहरूलाई सेयर बाँडफाँड त भइसक्यो, अब पालो सर्वसाधारण लगानीकर्ताहरूको। ल, अब अलिकति भित्र पसेर हेरौँ न त, कम्पनीले सार्वजनिक निष्कासनको यो दोस्रो चरणमा खासमा के के ल्याउँदैछ। ल त, अब सिधै नम्बरहरूमै जाउँ। हेरौँ कति किता सेयर आउँदैछ र सम्भावित लगानीकर्ताहरूका लागि यो कस्तो अवसर हो। यहाँ मुख्य कुरा के हो भने सर्वसाधारण लगानीकर्ताका लागि जम्मा जम्मी 7,80,200 किता सेयर निष्कासन हुँदैछ।
र हमेशाको जस्तै हरेक सेयरको अंकित मूल्य मतलब फेस भ्याल्यु 100 रुपियाँ नै छ।
यो चार्ट हेर्दा एकदमै चाखलाग्दो देखिन्छ। यसले पुरै सार्वजनिक निष्कासनको बाँडफाँड देखाउँछ र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने सबैभन्दा ठूलो हिस्सा 55% भन्दा बढी अब सर्वसाधारणका लागि खुला भएको छ।
त्यसो भए अब सबैभन्दा महत्त्वपूर्ण कुरा गरौँ। आवेदन कहिले दिने, कसरी दिने, यसका लागि जान्नै पर्ने मुख्य मितिहरू र अरू विवरणहरू के के छन् त?
यो टाइमलाइनले आवेदन कहिलेदेखि कहिलेसम्म खुला रहन्छ भनेर प्रष्ट पार्छ। निष्कासन खुल्ने मिति हो चैत्र 26 गते। र एउटा कुरामा ध्यान दिनुहोला, चाँडै बन्द हुने मिति चैत्र 30 गते हो। प्रायजसो आइपिओहरू ओभरसब्सक्राइब हुने भएकाले ढिलोमा वैशाख 10 सम्म भने पनि चैत्र 30 भित्रै आवेदन दिनु बुद्धिमानी हुन्छ।
आवेदन दिने कुरा गर्दा न्यूनतम 10 किताका लागि आवेदन दिन सकिन्छ र यदि कसैले धेरै नै आवेदन दिने सोच्दै हुनुहुन्छ भने अधिकतम सीमा चाहिँ 94,000 कितासम्म रहेको छ। अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ र यसमा लगानी गर्दा जोखिम कत्तिको छ? यसको जवाफका लागि रेटिङ हेर्न सकिन्छ। केयर रेटिङ्स नेपालले यो कम्पनीलाई केयर NPBB- को इस्युर रेटिङ दिएको छ।
अब प्रश्न उठ्छ, यो रेटिङले भन्न खोजेको के हो त? सो यसले के संकेत गर्छ भने कम्पनीले आफ्नो वित्तीय दायित्वहरू समयमै पूरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम छ। यो लगानीकर्ताहरूले निर्णय लिनु अघि विचार गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा हो।
ल, अब हामी प्रक्रियाको कुरा गरौँ। यी सेयरहरूका लागि आवेदन दिने तरिका के हो, कसरी अप्लाई गर्ने?
यो आइपिओको निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मेवारी चाहिँ हिमालयन क्यापिटल लिमिटेडले लिएको छ। आवेदन दिनका लागि दुईवटा सजिला तरिकाहरू छन्। एउटा त आफूले कारोबार गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूको सी-आस्वा प्रणाली मार्फत आवेदन दिन सकिन्छ र अर्को सबैभन्दा सजिलो तरिका भनेको मेरो सेयरको अनलाइन प्लेटफर्मबाटै घरमै बसेर आवेदन दिनु हो।
ल, अब सबै मुख्य विवरणहरू त अगाडि आइसक्यो। अब अन्तिम प्रश्न यही हो, के यो अवसरमा लगानी गर्ने? यो निर्णय पक्कै पनि हरेक लगानीकर्ताले आफ्नो जोखिम क्षमता र लगानी रणनीति हेरेर लिनुपर्ने हुन्छ।